अनलाइन मिडिया या चाहिँ इन्टरनेट मिडिया जे जे भन्छौँ हामी होइन, त्यो मिडियामा देखा परेको जुन खालको अराजकता र अनुशासनहीनता छ त्यसको नियमन आज सबभन्दा जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिराखेको हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिराखेको हुन्छ। हाम्रो जे खालको चाहिँ तपाईँको हाम्रो जस्तो चाहिँ सामाजिक संरचना भएको मुलुकमा जुन खालको सामाजिक सद्भाव या धार्मिक सहिष्णुता या सांस्कृतिक सहिष्णुता भन्छौँ नि हामी, त्यसलाई बारम्बार त्यसका माध्यमबाट भत्काउने प्रयत्न भइरहेको देखिन्छ। यो त खालि चाहिँ हाम्रो सरकारको विरुद्धमा लाग्यो भने त्यो चाहिँ समाजको चाहिँ हाम्रो समाजको जुन चाहिँ एउटा सांस्कृतिक चरित्र छ, जुन खालको एउटा चाहिँ सामाजिक चरित्र छ, त्यसलाई भत्कायो भने चाहिँ राज्य कमजोर हुन्छ, समाज कमजोर हुन्छ, जनता कमजोर हुन्छ भन्ने मानसिकता साथ व्यवस्था विरोधीहरूले या चाहिँ तपाईँको के अरे जनता विरोधीहरूले यस्तो प्रश्नहरू उठाइरहेको देखिन्छ र त्यसमा चाहिँ त्यो चाहिँ अत्याधिक दुरुपयोग भएको देखिन्छ। त्यस कारणले हामीले चाहिँ सोसल मिडिया प्रयोग सञ्चालन र यसलाई नियमन गर्ने चाहिँ विधेयक चाहिँ क्याबिनेटले पास गरिसकेको छ। अब संसद चाहिँ नभए हुनाले हामी संसदमा छौँ। मेरो त आग्रह चाहिँ प्रधानमन्त्रीसँग बारम्बार भनेको छु, अहिले चाहिँ अध्यादेशबाट ल्याइहालौँ, संसद आइहाल्छ, संसदबाट पास गरौँला, तर आजको आजै चाहिँ अहिलेको अहिले चाहियो त्यो चाहिँ नियमन गर्ने होइन, नत्र यसले यति धेरै समस्या पारिरहेको छ समाजमा होइन। त्यस कारणले त्यो चाहिँ एउटा चाहिँ त्यो तयारीमा छौँ हामी।